हिजो बिहान होइन सबै सचिन चल्दाखेरि मिडियाकर्मीहरू नि टन्नै हुनुहुन्थ्यो, सबै सामाजिक अभियन्ताहरू नि आउने गर्नुहुन्थ्यो। म आज 4 दिन भइसक्यो, मैले कतै पनि खबर नगरिकन हस्पिटल दौडाइराख्दा बहिनी यस्तो भयो भनेर मैले तपाईँहरूलाई भनिदिएँ। तपाईँहरूले आफ्नो व्यस्तताले गर्दा भ्याइन दाइ भने भ्याइन भन्नुहुन्छ, व्यस्त हुन्छ, अब मेरै काममा मात्रै हिँड मात्रै भनेर मैले भन्ने नि कुरो भएन। अब छोराको एउटा छोराले अब छोरो त छ, त्यो छोरो भए जस्तो मलाई अरू छोरो भएर हुँदैन, पछि जन्मेको भन्ने हुँदैन, फर्स्ट ह्यान्ड हुन्छ क्या त्यो, लास्ट ह्यान्ड फर्स्ट छोरो हो। मलाई त्यो छोराले यहाँसम्म ल्याएको, भोलि बिहान केही हुन्छ भन्ने त ठुलो डर छ।
आज एनआइसियुमा हुनुहुन्छ, उहाँ जीवन र मृत्युसँग खेलिराख्नु भएको छ। साह्रै दुःख लाग्यो हामीलाई पनि। त्यहाँभित्रका ती दृश्यहरू हामीले दर्शकहरूलाई देखाउन सक्ने अवस्था त छैन होइन, तर उहाँले सास फेरिराखेर पनि छिटो छिटो सास फेरिराख्नु भएको छ। उहाँले अहिले कसैलाई चिन्ने अवस्थामा पनि हुनुहुन्न। त्यो देख्दै गर्दाखेरि आफैले आफैलाई सम्हाल्न त धेरै गाह्रो हुन्छ नि त। तपाईँ त बुवा हो नि अझ।
म एक्लै छु, अब औषधि लिन त गर्छु, अनि त्यहाँबाट बिर्सिने रहेछु औषधि ल्याउन जाँदा नि के बिर्सेँ के त्यो दिमाग त्यस्तो घुमेर के के हुने हो भनेर फेरि फर्केर आउँछु, फेरि सोध्छु र यो ल्याउनुहोस् के यस्तो गर्नुहोस् भन्नुहुन्छ नर्सहरूले, अनि फेरि जान्छु र बल्ल ल्याएर आउँछु। मेरो दिमाग त्यस्तो हुन्छ, एक्लै भएपछि यस्तो हुन्छ। न अब मलाई होइन न घर फ्यामिलीबाट साथ हुन्छ, पोहोर पनि भएन, पहिला पनि भएन होइन। अब मलाई चाहिँ साथ सपोर्ट दर्शकको छ, मलाई गर्नु भएन, मलाई गर्नु पर्यो। मेरो छोराको नामले छोरालाई माया गर्ने मान्छेहरूले धेरैले गर्नुभयो, अझै पनि गरिदिनुहुन्छ। म यो रियलमा मेरो छोराको अहिले थाहा छैन, म अन्तिममा गएर मैले भएको पैसा नि अब अलिअलि जम्मा गरेर नि भ्याइयो कमाएर कति हुन्छ र हामी जबसित काम गर्नेसँग। अब पहिला नि ऋण काटेर मैले दोहोरी गरेको थिएँ होइन, यसमा चाहिँ म दोहोरीको साउ पनि भएको मान्छे हो। मैले आफै पनि मेरो छोरालाई भाइरल हुँदाखेरि मेरो सिलाइ पसलहरू मेरो दुईवटा निलामी भयो हेर्नुहोस्, त्यो कसले देख्ने, त्यो मान्छेले यसो एकछिन पैसा देख्नेहरूले त्यसरी कमेन्ट गर्नुहुन्छ। अब छोरो अब मर्ने बाँच्ने ठेगान छैन, जस्तो पर्छ त्यस्तै भोग्नुपर्छ। अब मेरो मम्मी पनि बितेर जानुभयो हो भदौमा। अब म अब आफैलाई जन्म दिने मम्मी बित्नुभयो, मुखमा लगाएर आगो लाएर पनि बस्नु पर्ने रहेछ यो जिन्दगीमा होइन। अब छोरालाई पनि भगवान्को कारण नपरोस्, मैले त रात दिन भगवान् मेरो छोरालाई बाँचोस् भगवान् पुकार्ने बस्ने हो। मैले उपचार गर्ने त अब औषधि लिन पठाए जाने ल्याउने हो, अरू केही उपाय हुन्न मेरो। त्यहाँभन्दा अब के हुन्छ हेर्न तपाईँहरूलाई थाहा छ, त्यहाँ छिर्न पाउँदैन कोही पनि। अब टाइम हुन्छ बिहान 7 बजे, 3 बजे अनि बेलुका 7 बजे, त्यही पनि 10-15 मिनटको अवधिभित्रमा त्यति हेर्ने हो, त्यसरी निस्किने हो। अब मैले कसैलाई दोष लगाउन मेरै गल्ती होला जस्तो लाग्छ।